हुन्छ। ब्राह्मण गुरुजनहरूले कसैको घरमा गएर पढ्दा केवल दक्षिणाको लागि हो, 4 घण्टा बिताउने भन्ने भावनाले पढ्नुभयो भने आशीर्वाद प्राप्त हुँदैन। मैले गरेको कर्मले मलाई पनि हुन्छ, पहिलो यो घरको कल्याण होस्, यो भावना भयो भने त्यो व्यक्तिलाई भनिन्छ संस्कृतमा पुरोहित। पुरम अग्रे यजमानस्य हितम इच्छन्ति इति पुरोहितम। यो भावनाले के गर्छ, तपाईहरुका पितृले मलाई पनि आशीर्वाद दिन्छन्, सबैले आशीर्वाद दिन्छन्, तपाईहरुलाई त दिन्छन् दिन्छन्। त्यसले गर्दाखेरि यो भावना भयो भने हामी सर्वत्र वन्दनीय बन्छौँ। बोलिए भागवत भगवानको। सत्सङ्गको प्रभावले अज्ञान हेतुकृत मोह मदान्धकारम, अज्ञानको जो हेतु छ, अन्धकार छ, तम छ, यो सबै नष्ट भएर जान्छ अनि अन्तर्हृदयमा विवेकको उदय हुन्छ। सत्सङ्गस्य विवेकस्य निर्मले नयने दुई, हाम्रा दुईटा आँखा भनेका एउटाको नाम हो सत्सङ्ग, एउटाको नाम हो विवेक। सत्सङ्गमा सुनेका कुरालाई अलिकति मनन गर्नु, चिन्तन गर्नु, त्यसलाई तौलिनु, छान्नु, अलिकति मान्नु, मनले सुन्नु, सबभन्दा पहिले सुन्नु, राधे राधे। सुनेको कुरालाई के गर्नु? गुन्नु, अनि त्यसलाई यसो सानो सानो फुल जस्तै पोको पारेर उन्नु, अनि उनेर के गर्नु? माला बनाएर लाउनु।